हेलो एभ्रिवान, गुड मर्निङ अनि ह्याप्पी न्यु इयर है। तपाईँहरूलाई नयाँ वर्षको शुभकामना छ। कसरी मनाउनु हुँदैछ? राम्रोसँगले मनाउनु होला। हामी पनि आफ्नै तरिकाले मनाइराखेको छौँ। तपाईँहरू कस्तो तरिकाले मनाउनु हुँदैछ? हामी चाहिँ नेपाली भएको कारणले गर्दाखेरि नेपाली नयाँ वर्ष मनाइराखेको छौँ। अहिले हामी खास इङ्ल्यान्डमा छौँ, तैपनि सो नेपाली नयाँ वर्ष हामी मनाउँदैछौँ। हामी धेरै चाहिँ छैनौँ, थोरै नै भएर मनाइराखेको छौँ। आफ्नो आफ्नो व्यस्तताको कारणले सबै कोही कामतिर, कोही कता, यस्तै हुन्छ यहाँनिर लन्डनमा चाहिँ। सो गाइजहरू, अनि त्यही भएर हामी चाहिँ आज नयाँ वर्ष आफ्नै फ्यामिली बसेर मनाइराखेको छौँ। यो गार्डन सो देखाउनु भनेको सबै लुगा सुकाएर मलाई त्यस्तो देखाउनु मन लागेन। अनि तपाईँहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्छु। नयाँ सालमा नयाँ नयाँ कुराहरू सिक्नु, पुरानो कुराहरूलाई बिर्सेर जानु, नकारात्मक सोच कसैले पनि नल्याउनु, सबै कुरा पोजिटिभ सोचेर अगाडि बढ्नु होला। अनि सबैजनाको नबनेको कामहरू सबैको राम्रोसँगले बन्योस्, अगाडि राम्रोसँगले सबैजना एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, होइन? तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छौँ, हामीलाई पनि तपाईँहरूले गर्ने, यसरी एकअर्कामा साथ सपोर्ट गर्दै अगाडि बढौँ। सो गाइजहरू, यति भन्दै नयाँ वर्षको अझै पनि शुभकामना है त तपाईँहरूलाई। अनि सो हामी चाहिँ आज नयाँ वर्ष चाहिँ यसरी मनाइरहेको छौँ। हामी जस्ट अहिले इङ्ल्यान्डमा भए पनि हामी नेपाली हो, अनि त्यही भएर हामी यसरी नयाँ वर्ष मनाउँछौँ। अनि हामीसँग एकजना यहाँनिर फौजी पनि हुनुहुन्छ। अनि हामी चाहिँ यसरी बनाउँछौँ, अनि यसरी खान्छौँ। जहाँ भए पनि नेपाली हो, त्यही भएर मैले यसो भनेको।
हाम्रो नयाँ वर्ष।
यतातिर हाम्रो ज्वाइँ अनि भाइ निसिक्क निसिक्क गरेर आज उँधो उँधो हेरिरहेको छ। त मम्मीहरू बहिनीहरू हुनुहुन्छ। यसरी हामी चाहिँ आज चाहिँ नयाँ वर्ष मनाइराखेको छौँ। अनि यहाँनिर चाहिँ फुल फुलेको छ, धेरै राम्रो छ। यस्तो छ। आज हामी यहाँनिर यसरी मनाइरहेको छौँ। एक थाल बजाइयो, त्यस पछाडि भ्लग बनाउन थालेको। आज दाइ आउँदै हुनुहुन्छ अरे। त्यसरी अनि यहाँनिर हामी चाहिँ मान्छे, हाम्रो मम्मीको एकजनाको सन्तान हामी धेरै छौँ अनि धेरै तरिकाको यहाँ।
अब मम्मी यहाँ पनि मनाउनुहुन्छ अनि नेपालमा पनि अब मनाउनुहुन्छ।
कोही चाहिँ सलाद मात्र खाने पनि छ। अनि नमस्ते मामा।
नमस्ते हजुर साहब।
कस्तो हुनुहुन्छ तपाईँ?
एकदम आरामै। यो रक्सी पिएपछि कति राम्रो फ्रेस भएको छु।
फ्रेस?
फ्रेस।
यो रक्सी पिएपछि फ्रेस हुनुहुन्छ अरे क्या?
अनि तपाईँको गोरेनीलाई भेट्नु नगएको आज?
गोरेनीहरू त बाटोमा त थुप्रै भेटिन्छ।
तपाईँको त्यो बियर खाने साथी भन्नुभएको थियो नि उहाँ क्या?
हजुर।
तपाईँको त्यो बियर खाने साथी भन्नुभएको थियो नि।
त्यो चाहिँ छोरी हो, भान्जी।
मर तिनीहरू मरिसक्यो क्या दाजुले।
पहिला पहिलाको त्यो
बर्खन गर्दैन।
को मऱ्यो?
कुही गएको कुरिसक्यो।
गोरेनीहरू के।
ल ल, ठिकै छ, त्यही भए छोडिदिनु अब। अनि
त्यसलाई चाहिँ लिपअप उता।
लिपअप गर्ने अरे मामाले। अनि मामा, तपाईँ कहिले नेपाल जानुहुने?
अब दसैँ तिहारतिर जानुपर्छ भान्जी।
अनि त्यस पछाडि कहिले आउनुहुने?
40 पुगिसक्यो होला।
अब त्यो त I think विचार गर्नुपर्छ, आउँदिनँ होला।
हामीलाई माया मारेर जानुहुने हो?
हजुर?
हामीलाई माया मारेर जानुहुने हो?
माया त लाग्छ, अब के गर्नु, बिछोडको पीडा
यहाँ पनि
हामी के भन्छ, मेसेन्जर कलमा, भिडियो कलमा बोल्नुपर्छ मामा, है त?
गर्नै पर्छ। हजुर।
हजुर भन्नुहुन्छ।
हजुर भन्नु न।
हजुर।
अब नयाँ फोन किन्नुपर्छ अनि
हजुर।
नयाँ त छ।
कहिले किन्नु मामा?
नयाँ त पुरानो।
त्यो पुरानो मामा, नयाँ किन्नुपर्छ।
आमा, त्यो बोल्दैछ गार्डनमा।
यति यतातिर यति ठुलो गार्डन छ, अलिकति यहाँनिर।
अलिक चिया अरे बुट पड्किँदैन।
म पड्काइदिउँ त मामा?
यो अब पड्किँदैन, ड्याङ गड्याम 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 गर्ने, उहिले त काटिहाल्को थियो।
काटीवालको।
अब त सकियो
अब सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ यहाँबाट लगभग फोटोसोटो सुट गरेर हामी गइसकेको छौँ। आज चाहिँ यसरी घुम्दै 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 लन्डन ब्रिजतिर पनि आइपुग्यो। यता त आउने सोच त थिएन, तर हिँड्दै हिँड्दै आइपुग्यो। यताको दृश्य यस्तो छ, अनि यता चाहिँ यस्तो छ, देखिराख्नु भएको छ। देख्नुभयो नि तपाईँहरूले। सो गाइसहरू, यस्तो छ।
यसरी नै हिँडिरहेको छु। अनि लन्डनमा चाहिँ यसो यस्तो यस्तो बस पनि हुन्छ है, माथि नभएको गाइजहरू, यस्तो खालके यस्तो बस। अनि यस्तो फेरि सी you again है त। देखाउँदैछु हल्का तपाईँहरूलाई। सो गाइजहरू, आज चाहिँ हामी यहाँनिर लन्डन ब्रिजमा आइपुगेको छौँ। यसको चाहिँ हामी अन्डरग्राउन्डमा। सो हामी चाहिँ अहिले यो ट्रेनलाई वेट गरेको छौँ। बक्स जस्तो देखेको छ, त्यो ओपन हुनु बाँकी छ।
आज मेरो प्लानले गर्दाखेरि।
अनि सो अब हाम्रो कति 4 मिनट बाँकी छ। अहिले चाहिँ हामी यता आएको छौँ। यस्तो छ ट्रेन स्टेसन चाहिँ, सबै यस्तो छ है, यस्तो छ सबै सबै यस्तो छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ यस्तोहरू पनि छ, ओभरग्राउन्ड अन्डरग्राउन्ड सबै छ यहाँनिर होइन गाइजहरू। अनि त्यो भएर चाहिँ यस्तो यस्तो छ यी। सो मासतिर हिँड्ने चाहिँ यस्तो छ। अनि त्यही भएर म चाहिँ अहिले यहाँ आइपुगेको छु। म चाहिँ अलिकति फुर्सद पाएँ, टाइम चाहिँ पाएँ, अनि त्यही भएर चाहिँ मैले अहिले थोरै क्यामेरामा कैद गरेको। सो अहिले चाहिँ हामी चाहिँ यसरी चाहिँ बसिरहेको, ट्रेनमा वेट गरिरहेको छौँ, ट्रेन वेट गरिरहेको छौँ। हाम्रो ट्रेन आउनु चाहिँ कति मिनट बाँकी छ भनेदेखि 2 मिनट बाँकी रहेछ होइन, कि कति हो, 2 मिनट कि 4 मिनट बाँकी छ, अब 2 मिनट जति छ। अनि सबैजना यसरी वेट गरिरहेको छ। सो गाइस, आज चाहिँ ट्रेनमा यो चाहिँ अलिकति अलिक टाढो जाने ट्रेन भएर चाहिँ यसरी वेट गरिराखेको छ सबैजना। हामी म जस्तै सबैजना वेट गरिराख्नु भएको छ। यस्तो छ। अनि उतापट्टि पनि सेम नै छ है, उतापट्टिको ट्रेन पनि हामी चाहिँ प्लेटफर्म फोबाट चाहिँ चढेर जानुपर्ने भएर। सो गाइजहरू, नाम क्यानमेरी रे, मैले उच्चारण गर्नु जानेन भने मलाई माफ गर्नुहोला। यहाँनिरको चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो नामहरू हुन्छ, अनि त्यो भएर कहिलेकाहीँ मिस्टेक उच्चारण गरेको छ भने पनि त्यसको लागि क्षमा चाहन्छु। आज चाहिँ म यति गर्दैछु। अहिलेसम्म चाहिँ म बाटोमै छु। अनि तपाईँहरूलाई मैले सो थोरै देखाएको ओभरग्राउन्ड अन्डरग्राउन्ड, यो चाहिँ अन्डरग्राउन्ड हो। अब let's see, अब फेरि हामी कहाँ जान्छौँ भनेदेखि लन्डनको अमेरिका त पुग्नै बाँकी छ। सो है त गाइजहरू।